बेस नै हो अब अन्तिम, यो बेस नै बनिरहेको
हजुर, यो अन्तिम हो।
अन्तिम हो। ए, त्यसपछि पिच हुन्छ। अब यहाँ लगभग यो एरियामै हो बन्न लागेको,
हजुर।
सक्ने तरिकाले बन्दैछ जङ्गल एरियामा।
हजुर।
यो हो थुम्सी। यहाँ थप पिचको लागि बेस बन्दैछ। यो गैँडाकोट स्थित थुम्सीको जङ्गल एरियाको भाग हो। बुटोल नारायणगढ सडक खण्डको यो खण्डमा जयश्री पुलदेखि भेडाबारीसम्म एकतर्फी पिच बनिसकेको छ। नमस्कार, म हुँ राजकुमार दराई। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। यो हो थुम्सीमा बन्दै गरेको पिचको बेस।
त्यहाँ जान्छन् कि यिनीहरू।
ए, यो सरसफाइ हुँदैछ अब।
अब यो हुन्छ, तत्काल काम राम्रै गर्छ।
ए।
अब डस आएर डस मिलाउने सर्लङ्ग, अनि 2-4 दिनपछि त्यो डस पानी फालेपछि सफा गरेपछि अनि पिचको काम आउँछ। अनि दीर्घ रूपले कहीँ टुटफुट केही भएछ कि भनेर यिनीहरू हेर्छन् कि।
यहाँ पनि अब केही दिनमा पिच बन्दैछ। एक साइडमा पिच बनेपछि यहाँ आवत जावतको लागि सहज बनेको छ। अब थप बाँकी पिच बन्ने हो भने थप सहज बन्नेछ। अब गैँडाकोटदेखि यहाँसम्म जयश्रीको पुलमा बाहेक भेडाबारीसम्म एकतर्फी पिचमा सर र यात्रा गर्न सकिन्छ। यो थुम्सीको जङ्गल एरियामा सडक विस्तारको सुरुवातको दिनदेखि नै यस सडकमा यात्रा गर्दा निकै शास्ति भोग्नु परेको थियो। यो अवस्थासम्म आइपुग्न करिब 7 वर्ष भयो। सडक निर्माणको काम सुरु गरेदेखि वर्षेनी यो खण्डमा आवतजावतको लागि निकै कठिन बन्दै आइरहेको थियो। केही वर्ष अगाडि यस्तोसम्म भएको थियो कि यो सडक वर्षाले डाइभर्सन समेत भत्काएपछि निकै असहज अवस्था बनेको थियो। यो केही वर्ष अगाडिको दृश्य हो जुन यो ठाउँमा पहिला यस्तो भएको थियो। यस्तोसम्म कि बर्खायाममा निकै शास्ति खेप्नु परेको थियो। डाइभर्सन पुरै बाढीले बगाएको थियो भने यसरी चाहिँ आवत जावत ठप्प भएका थिए भने बाँकी सर्वसाधारणको लागि पनि निकै असहज बनेको थियो यो ठाउँ जुन थुम्सी। र अहिले भने त्यो दिन गइसकेको छ। अब भने एकतर्फी पिच बनेको छ। अब भने अर्को एक साइडमा बनिसकेपछि अर्को साइडमा पनि पिचको लागि बेस बनिरहेको दृश्य म आज यहाँ देखाउँदैछु। बेसका विभिन्न लेयरहरू बनिरहेका छन् जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र आज म तपाईँलाई यहाँ थुम्सीको दृश्य देखाइरहेको छु जुन थुम्सीमा वान साइडमा पिच छ। यतापट्टि वान साइडमा तपाईँले यहाँ पिच देखिराख्नु भएको छ भने अब अर्को साइडमा भने अब यसरी चाहिँ रोलिङ हुँदैछ। पिच बेसका लागि काम धमाधम भइरहेको हामी देख्न सक्छौँ। यो चाहिँ म यति बेला थुम्सीको दृश्य देखाइरहेको छु जुन तपाईँले देख्न सक्नुहुन्छ। यो थुम्सी हो। थुम्सीमा पहिला नै बनिसकेको पिच हो भने अब अर्को साइडमा पनि पिचको लागि बेस बन्दैछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र आज म तपाईँलाई यिनै दृश्य देखाइरहेको छु। र थुम्सीको बजार साइडमा भने बजार एरियामा भने पिच बनिसकेको छ। जुन पिच बनिसकेको छ भने अब यो साइडमा भने यसरी फेरि पनि अर्को साइडमा पिचका लागि भने बेस बन्दैछ जुन तपाईँले देख्न सक्नुहुन्छ। यसरी काम हुँदैछ। ब्रदर ठिक हुनुहुन्छ होइन? ठिकठाक छ नि? ठिकठाक छ। अब यो कुन लेयर हो यो?
हजुर, यो कुचबिहार भन्नाले
यो चाहिँ हजुर मतलब पिच बेसको लागि बेस हो कि अब फाइनल हो?
चिजको लागि यो फाइनल हो अब।
अब बेस है, यो नै बेस हो। हो, त्यसपछि फेरि यहाँ पिच बन्छ। जे होस् अब थुम्सी एरियामा पनि पिच बन्ने भयो।
हुन्छ, अब यहाँ अब हुँदै गएर उता
हो, उता त भइरहेछ हजुर।
हुन्छ, अब यहाँ।
हो, यहाँ बेसको लागि चाहिँ बन्दैछ र तपाईँले यहाँ देखिराख्नु भएको छ। यहाँ पानी हाल्ने काम भइरहेको छ भने रोलर मेसिनहरू यहाँ लागेको छ।
र यसरी पानीले चाहिँ भिजाएर यहाँ चाहिँ रोलिङ गर्ने काम भइरहेको छ। यो दृश्य म तपाईँलाई आज देखाइरहेको छु। थुम्सीमा फेरि पनि थुम्सीमा काम चाहिँ धमाधम भइरहेको अवस्था हो, जुन चाहिँ यो दृश्यबाट हामी देख्न सक्छौँ। अब भने गैँडाकोटदेखि सर र थुम्सीसम्म सहज तरिकाले यहाँ आइपुग्न सकिन्छ भने त्यसै गरी थुम्सीको यहाँबाट सर र भेडाबारीसम्म पुग्न सकिन्छ। यो हो थुम्सी र थुम्सीमा अहिले अर्को साइडमा पिच बेसको लागि तयारी भइरहेको छ, जुन चाहिँ आज म डिटेलमा यहाँको अवस्था देखाइरहेको छु। जुन चाहिँ पिच बेसको लागि चाहिँ धमाधम रोलिङ गर्ने काम भइरहेको छ। यतापट्टि भने पिचमा गाडी आवत जावत भइरहेको छ। यो पहिले बनेको पिच सडक हो। यो थुम्सी जङ्गल साइड हो, यो खास गरी गैँडाकोट एरियामा पर्दछ। र यो बुटवल नारायणगढ सडक खण्डको अवस्था म तपाईँलाई देखाइरहेको छु। यो वर्ष यहाँ दुवै साइडमा पिच बनेको हुनेछ, किनकि अहिलेको कामको रफ्तारले त्यही सङ्केत देखिन्छ, जुन आज म तपाईँलाई बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्दै गर्दा यहाँसम्म आइपुग्दाखेरिको यो दृश्य देखाइरहेको छु। पुरै यो एरियामा चाहिँ यसरी सम्याउने काम, सब ग्रेड, त्यसपछि सब बेस र बेसको काम चाहिँ भइरहेको छ। यो तिनटै लेभल पार गरिसकेपछि अब भने फाइनल बेस बन्दैछ, जुन चाहिँ पिचको लागि, र त्यसपछि पिच बन्नेछ, जुन चाहिँ यो थुम्सी एरियामा हो। यो जङ्गल एरियाको मध्य भागमा म छु। यो जङ्गल अगाडि जङ्गलमा यहाँनिर यो पुल तपाईँले देखिराख्नु भएको निकै पहिला गाह्रो थियो अवस्था र अहिले भने सहज भएको छ। यतापट्टि भने पिचको लागि एकदम तयार बनाएर राखेको छ यहाँ यो ठाउँमा, यसरी एकदम तयारी अवस्थामा छ। अब यहाँ पनि पिचको लागि भने एकदम फाइनल बेस बनाएर राखेको रहेछ र त्यसै गरी अगाडितिर पनि सम्याउने काम भइरहेको छ। अब यो जङ्गल एरिया लगभग लगभग क्रस गर्दै गर्दाको दृश्य हो र यहाँ पनि यसरी बन्दैछ। यतापट्टि भने पनि यतापट्टि पनि यसरी सम्याउने काम, बनाउने काम भइरहेको छ, रोलिङ गर्ने काम भइरहेको छ भने डोजरले सम्याउने काम भइरहेको छ। यो क्षेत्रमा अब भने केही दिनमा पिचको लागि बेस तयार हुन्छ र पिचको लागि बेस तयार भए लगत्तै केही दिनमा पिच पनि बन्ने अवस्था रहन्छ। अब यिनै दृश्य देखाउँदै देखाउँदै म भने अब भेडाबारीतर्फ आइपुगेको छु। यसपछि भेडाबारी यो साइडमा चाहिँ अलिकति अझै यो माटो मिलाइराखेको अवस्था रहेछ। त्यति पिच बेसको लागि जुन सब ग्रेड चाहिँ भइसकेको छ। अब चाहिँ सब बेसको लागि यहाँ काम हुन्छ, त्यसपछि बल्ल बेसको काम हुन्छ। र यतापट्टि भने सब ग्रेड चाहिँ देखिन्छ, यो बिछाइसकेको र एकदम मिलाइसकेको छ। अगाडितिर काम हुँदैछ। अब त्यसपछि अगाडि भेडाबारी एरिया हो, यहाँ सकिन्छ, यहाँबाट पिच बनेको नयाँ पिच सकिन्छ हो। यहाँसम्म चाहिँ अहिले डबल लाइनमा पिचको लागि तयारी हुँदैछ। र यता यो गाह्रो ठाउँमा पनि काम चाहिँ भइरहेको छ। डोजर देख्न सक्नुहुन्छ, बनाउने काम मिलाउने काम भइरहेको छ। यसपछि अगाडि भने फेरि पिच छ, अगाडि भने दुवै साइडमा बनेको पिच छ। यो चाहिँ पुल साइडमा हो, पुलको साइड साइडमा काम भने निकै ढिला सुस्ती भएको हो। अब यहाँ चाहिँ फिलिङको लागि चाहिँ मिलाउँदैछ।
अब यहाँबाट यता भने भेडाबारी एरिया र पिच चाहिँ दुवै साइडमा बनिसकेको हो। यहाँबाट सर भेडाबारीसम्म अब पिचै पिच जान सकिन्छ। यहाँबाट अगाडि पिचै पिच हो, अब यहाँबाट पिचै पिच भेडाबारी हुँदै हर्कापुरसम्म पिच, अगाडि पनि पिचै पिच छ। बुटवल नारायणगढ सडक विस्तार हुन लागेको करिब 7 वर्ष हुन लागेको छ। अहिले बल्ल एक साइडमा सडक पिच बनेको छ भने थप अर्को साइडमा पिचको लागि बेस बन्दैछ, जुन दृश्य म आज तपाईलाई देखाइरहेको छु। थुम्सीमा अहिले जयश्रीदेखि भेडाबारीसम्म एक साइडमा पिच बनिसकेको छ, जसले गर्दा यात्रा गर्न सहज बनेको छ। जुन भर्खरै मात्र थुम्सीको बजार एरियामा पिच बनेको हो, 2-3 दिन भइसकेको छ र त्यसपछि अब भने यहाँ बेसको लागि यो तयारी हुँदैछ र केही दिनमा यहाँ पनि पिच बन्यो भने चाहिँ यो थुम्सी एरियामा, खास गरी यो जङ्गल एरियामा चाहिँ दुवै साइडमा पिच बनिसक्नेछ, जुन 4 लेनको हुनेछ। आज म तपाईलाई यहाँको दृश्य देखाउन प्रयास गरेँ थुम्सीको र आज भने भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेरिदिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार। ए तपाईँले हेर्नु भएको छ अहिले यो बेस बन्दैछ सर होइन?
हजुर, अब यो जुन छ नि यिनीहरू 4-5 जना लेबर मेरो पक्षमा हुन्छ, जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ।
ए हजुर हजुर। ए दराई ट्राभलर। म चाहिँ यो मुगली नारायणगढको भिडियो बनाइ बनाइ गर्छु, सर्च गर्दा नै आउँछ। थुप्रै भयो बनाएको लाग्यो। आज बुटोलसम्म जाने हो। हो तपाईँ
तल बजारमा पनि देखेको थिएँ, तल बजारमा पनि देखेको थिएँ कि थुम्सी बजार पनि।
हजुर? ए मलाई तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर त्यो
गाडी गाडी। ए ल हस् ठिक छ ठिक छ ठिक छ गुरु, तपाईँको नै अलिअलि आयो।